Everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 4A, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10. र क्लास 9 को ओपिटी म्याथ बुक्सको पुरै सल्युसन्स युट्युबमा उपलब्ध छन्, गएर हेर्नुहोस्। र यदि खोज्न गाह्रो हुन्छ भने www.bimalsirji.blogspot.com मा भिजिट गरेर त्यसमा आइएन सर्च बक्समा INDEX index search गर्नुभयो भने तपाईँले होइन पुरै क्लास 9 को ओपिटी बुक्सको सल्युसन्सको लिङ्क पाउनुहुनेछ। क्वेसन अब के छ यहाँ, which of the following sequence are in AP। ल एपी मतलब अरिथमेटिक प्रोग्रेसनमा है, कुन कुन सिक्वेन्स यहाँ चारवटा छ। त फर्स्टमा यो क्वेसन छ नि ए नम्बर, म यसको क्वेसन सार्दिनँ, यहाँ सल्युसन लेख्छु म। ल यहाँ सल्युसनमा जस्तै ए नम्बरमा के छ हाम्रो, यो सिक्वेन्स छ है 2, त यहाँ लेख्नुहोस् here 2 7 12 र 17 comma dot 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 dot। ल यो हाम्रो सिक्वेन्स छ र यो सिक्वेन्स एपीमा छ कि छैन, अरिथमेटिक प्रोग्रेसनमा छ कि छैन भनेर हामीले देखाउने हो, ल चेक गर्ने हो। यसको लागि सबभन्दा पहिला त तपाईँले होइन यो T1 T2, यो T1 होला, T1 is equal to 2, T2 is equal to 7, T3 is equal to यो 12 र यो T4 17। ल अब हामीले चेक गर्ने हो यसको कन्डिसन, जस्तै कि यो T2 minus T1 त यतातिर देखिरहेको छैन होइन। ल अब यहाँ के छ, T2 minus T1 is equal to कति भयो नि त, T2 भनेको 7 अनि यो माइनस 2 भनेको 5, त 7 minus 2 is equal to 5। त्यस्तै गरी यसलाई T3 minus T2, T3 minus यो T3 minus T2 is equal to कति आउँछ त, यो T3 भनेको 12 माइनस यो 7 कति आउँछ 5, यहाँ पनि 5 आयो। त्यस्तै गरी अब यो T4 minus यो T3 त 17 माइनस 12 कति आयो 5। ल यहाँ हेर्नुहोस् त सबमा 5 5 5 छ। यहाँ तपाईँ लेख्नुपर्छ अब here the difference between any two successive terms is constant है, constant same छ, is constant है throughout the whole sequence है, जति पनि छ सबमा सेमै छ जति छ है, throughout the whole sequence, throughout the, अलिकति त सारेर पुरै लेख्नुपर्छ। ओ my God के भयो है, throughout the whole sequence. Okay यहाँ के छ त, the difference between any two successive, जुनसुकै है सक्सेसिभमा यो माइनस यो, अर्थात् यो माइनस यो या यो माइनस यो है, जताबाट होइन यसरी आएर गर्नुहोस् है, यो यसबाट यो घटाउने हो, यसबाट यो, यसबाट यो घटाउनुहोस् है, सबमा घटाउँदा के आयो त कन्स्ट्यान्ट आयो है throughout the whole sequence. जति पनि यहाँ बढ्छ नि यतातिर यतातिर दुई चारवटा बढाएर होइन बढेको भए पनि यसरी नै होइन सबमा यदि कन्स्ट्यान्ट है, कन्स्ट्यान्ट दियो भने त्यसलाई के भन्छ हामीहरूले, त्यसलाई भन्छ हामीले एपीमा छ है। Therefore the given sequence is in AP. Bag लगाएकोबाट जो, therefore the given sequence is in के छ एपी, अरिथमेटिक प्रोग्रेसनमा छ है यो।
अब बी नम्बर पनि यसमै गरिदिउँ। ल बी नम्बरको यहाँ है हेयर, ल बी नम्बरमा के छ यहाँ? बी नम्बरमा हाम्रो 4 को बीमा छ 12 8 12 8 6 4, 12 8 6 4। Here 12 8 6 4 comma dot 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 यो छ। ल त यहाँ T1 is equal to कति छ? 12, T2 is equal to 8, T3 is equal to 6 र T4 is equal to 4। अब यहाँ T2 minus T1, T2 minus T1 भनेको 8 माइनस 12 भनेको कति हुन्छ? माइनस 4। ल त्यसपछि यहाँ कामा, अब T2 minus T1 भयो नि त, अब T3 minus T2, T3 minus T2 यो 6 माइनस यो 8 कति आउँछ? माइनस 2 है। त्यस्तै गरी अब यो T4 minus T3, T4 minus T3, 4 minus 6, 4 minus 6 minus 2। अब यहाँ ओ my God देखिरहेछ यहाँ, ल यहाँसम्म देखिरहेछ है अलिकति यतातिर। ल यहाँ मैले T4 minus T3 गरेँ। ल त 4 माइनस 6 भनेको माइनस 2। अब यहाँ हेर्नुहोस् त, यहाँ छ, यहाँ आयो कमन डिफरेन्स, यहाँ आयो माइनस 2 माइनस 2, तर यहाँ माइनस 4 आयो। त सबैमा सेम है, थ्रु आउट the है, throughout the whole sequence the constant is not same. त्यही भएर यो के भयो? It is not in AP. यहाँ लेख्नुहोस् सेम यही सेन्टेन्स लेखिदिनुहोस् है। ल यही सेन्टेन्स लेख्नुहोस्, यहाँ मात्र लेखिदिनुपर्छ is not constant. ल here the difference between any two successive terms is not constant, is not constant है, थ्रु आउट, यहाँ थ्रु आउट आउँछ हैन, throughout, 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 throughout the whole sequence, throughout the whole sequence। ल त्यहाँ लेख्नुहोस् therefore the given sequence, यो सिक्वेन्स के छ? The given sequence is ल not in AP, ल is not in AP, arithmetic प्रोग्रेसनमा छैन है। यो हुनको लागि यहाँ पनि माइनस 2 नै आउनु पर्थ्यो, यहाँ सबमा सेम सेम हुनु पर्थ्यो, माइनस 4 माइनस 4 माइनस 4। ल त बी नम्बर भयो। अब सी नम्बर एक्सर्साइज 3.1 4 को कति सी नम्बर, 4 को सी नम्बर। Here 4 को सी नम्बरमा के छ यहाँ? 10 20 30 40, 10 20 30 40 dot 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 dot। ल अब यहाँ हामीले के गर्ने हो त? यहाँ तपाईँले हैन यसलाई पनि अब T1 T2 मानिदिनुहोस्। T1 is equal to 4, T2 is equal to 20, T3 is equal to 20 30, T4 is equal to 40। ल अब यहाँ डिफरेन्स निकाल्नुहोस् त, यो T2 minus T1, T2 minus T1 भनेको कति छ? 20 माइनस 10, 10 आयो। त्यसपछि T3 minus यो T2, 30 minus 20 कति आउँछ? 10। अब T4 minus T3, T4 minus T3, 40 minus 30।
Is equal to 10। सबमा हेर्नुहोस् त 10 10 10 आएको छ। एउटा अर्को आइडिया पनि थियो है, सबैलाई होइन यस्तो गरिदिन्थ्यो र एउटै सेन्टेन्सले सबमा काम चल्थ्यो है। तर केही छैन, छुट्टा छुट्टै गरिदिँदा चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्छ एक्जाममा कि एउटा चाहिँ सोद्धाखेरि हामीले यो तरिकाले गर्ने होला। Here the difference between, here the difference between any two successive, any two successive, any two successive, here the difference between any two successive terms is constant। ल सबैमा सेम सेम छ त, is constant लेख्नुहोस् ल, is constant के through out the whole sequence, सबैमा, थ्रु आउट मतलब सबैमा है, जहाँबाट गर्नुभयो through out the whole sequence है। Therefore the given sequence is के भयो in AP। Therefore the given sequence is in AP। यसमा मेन कुरो है यो सेन्टेन्स छ, यति ठुलो सेन्टेन्स छ, धेरै विद्यार्थीहरूले भन्छन् सर यो नलेख्दा हुँदैन त है, यो सेन्टेन्स नै है यसको चाहिँ है मेन रिजन हो। यो लेखेर लेख्नु अति राम्रो हो, बुझ्नुभयो। यो लेख्नु भएन भने तपाईँको कन्सेप्टै हुँदैन, कसरी लेख्नुहुन्छ है। सर्टकटमा लेख्न सक्नुहुन्छ as the common difference is equal to 10, therefore the given sequence is AP है। चार लेखिदिने, as the common difference is same है, therefore the given sequence is AP, यसरी पनि लेख्न सक्नुहुन्छ। तर यो पुरै लेख्नु है राम्रो हो, कन्सेप्चुअल हो है, लेख्नुहोस् ल। अब डी नम्बर फोरको डी नम्बरमा, अब फोरको डी नम्बरमा here ल, here ऐ देखि त तोरा प्याकम फेका देख झापड मार्दा त्यहाँ। यहाँ है फोर नम्बरमा के छ ल, फोरको डी नम्बरमा छ 200, 180, 160, 140। यहाँ here 200, A no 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 Alexa, 180,
Alexa, Johnny Johnny.
Jio Sawan Singh, Tulsi Kumar and Lovely Kumar Sharma का गाना Johnny Johnny Yes Papa.
160, 140 है। चलाइदिए Alexa Stop,
तऽ कथी करियै बौआ के नहि भेलियै?
इयरफोन लगाइदियो
हाँ, ईयरफोन लगा दे। ये
है। हेर्नु
कथी देखै छै?
यहाँ हेयर यति होइन, लेखिसकेपछि T1 T2, T1 is equal to यहाँ छ 200, T2 भयो यो 180, T3 भनेको यो कति हो 160, अनि T4 भनेको कति भइहाल्यो 140। ल अब यहाँ कमन डिफरेन्स लेख्नुहोस्। यहाँ T2 minus T1 भनेको यो 180 माइनस यो 200 कति आउँछ माइनस 20। त्यसपछि T3 minus T2 is equal to 160 minus 180, 160 minus 180 भनेको कति हो माइनस 20। T4 minus T3 is equal to 140 minus 160 कति भयो माइनस 20। यहाँ पनि हेर्न सक्नुहुन्छ सबैमा के छ माइनस 20 माइनस 20 है, अनि कि सबमा के छ कन्स्ट्यान्ट छ है। त्यहाँ लेख्नुहोस् here the common difference yeah the difference between any two successive terms is constant, Throughout the whole sequence, throughout the whole sequence. Therefore, the given sequence is in AP.
खाना बनाउँछु खा ले कदी।
ल, यो एपीमा छ है, अरिथमेटिक प्रोग्रेसनमा छ। त हाम्रो एउटा मात्र छैन बाँकी है, यो 10 10 10 सबै तिनवटा छ, एउटा मात्रै छैन अरिथमेटिक प्रोग्रेसनमा है। यो वाला छैन हाम्रो, कुन छैन? यो बी नम्बरको मात्र छैन, बाँकी सबै छ अरिथमेटिक प्रोग्रेसनमा। ल, एकचोटि एन्सरलाई चेक गर्छु म। यस नो यस यस, हेर्नुहोस् त सबै दिएको छ, ठिकै छ। ल, बी नम्बरको मात्र छैन, बाँकी सबै छ। त्यही भएर यो हाम्रो प्रुफ भयो। ल, भिडियोको डिस्क्रिप्सनमा केही केही लिङ्कहरू छ, गएर हेर्नुहोस्। See you in the next videos. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय, जय पशुपतिनाथ।